नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज पनि हामी एउटा नयाँ र फरक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आज हामी यति बेला सुनसरीको धरानमा छौँ र भर्खरै सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न भइसकेको छ र सुनसरी उद्योग वाणिज्य सङ्घको निर्वाचनबाट सदस्यमा निर्वाचित हुनुभएका एकजना सदस्यसँग आज हामी विशेष कुराकानी गर्छौँ र उहाँसँग जोडिएका व्यवसाय लगायत अन्य विविध विषयमा पनि आज हामी कुराकानी गर्छौँ। आज हामीसँग सुनसरी उद्योग वाणिज्य सङ्घका सदस्य मनबहादुर दियाली हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम,
आरामै हुनुहुन्छ? सबैभन्दा सुरुमा यहाँलाई बधाई पनि छ, सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्यमा निर्वाचित हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। सर्वप्रथम त सुनसरी जिल्ला अन्तर्गत धरान क्षेत्रभित्र रहनुभएका, जस्तै सुनसरी जिल्लाभरि चाहिँ हाम्रो त्यो मतदाताहरू हुनुहुन्थ्यो विभिन्न क्षेत्रबाट। सर्वप्रथम त सम्पूर्ण शुभचिन्तक मतदाता चाहिँ उद्योगी व्यवसायी महानुभावहरूलाई मलाई अत्यधिक चाहिँ मत दिएर विजय गराउनु भएकोमा मैले व्यक्तिगत रूपमा भेटेर धन्यवाद दिनुपर्थ्यो, तर मैले केही सीमित चाहिँ मतदाताहरूलाई भेट्ने अवसर पाएँ। हाम्रो टेलिभिजन मार्फत चाहिँ म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर जो सुनसरी उद्योग वाणिज्य सङ्घ यसको लामो इतिहास छ। हामी सानो बच्चामा हुँदा पनि कहाँ जाने भन्दा धरान जाने, हैन, नुन किन्न धरान जाने, सुन किन्न धरान जाने, अनि यहाँको व्यापार व्यवसाय चाहिँ विगतमा धेरै राम्रो भएको अवस्थाहरू थियो। अहिले वास्तवमा यहाँ धरानको व्यापार व्यवसाय चाहिँ अलिक अरूतिर पनि विस्तार हुँदै गइरहेको अवस्था र अब धरान चाहिँ कस्तो रह्यो भन्दाखेरि विशेष गरेर यो व्यावसायिक केन्द्र पहिला जुन एउटा पहिचान बोकेको सहर चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ त्यो जुन भाव एउटा धरानले चाहिँ बोकेको थियो त्यो चाहिँ आगामी दिनमा चाहिँ पुरा हुँदैन कि भनेर यहाँका धरानका चाहिँ सम्पूर्ण उद्योगी व्यवसायी, निजी क्षेत्रमा आबद्ध भएका र चाहिँ स्थानीय चाहिँ के अरे चाहिँ वासीहरू पनि अलिकति चिन्ता व्यक्त गरिरहेको र हामी निजी क्षेत्रमा आबद्ध भएका व्यवसायीहरू पनि उद्योगीहरू पनि चाहिँ वास्तवमा धरानलाई एउटा समृद्धि बनाउनलाई कुन ढङ्गले लाग्न सकिन्छ भन्ने चिन्ता बोकिरहेको अवस्थामा, चिन्ता र एउटा चिन्तन र मनन गरिरहेको अवस्थामा विशेष गरेर सम्पूर्ण मुख्यतः एउटा एक नम्बर प्रदेश धरान उपमहानगरपालिका अथवा सुनसरी जिल्लालाई नै एउटा चाहिँ व्यापारिक एउटा चाहिँ हबको रूपमा विकास गर्ने लक्ष्य र उद्देश्यका साथ र यहाँ जुन औद्योगिक व्यवसायको हक हित र यता आत्मसम्मानको निम्ति र धरानलाई एउटा समृद्धि बनाउने हिम्मतका साथ मैले जुन एउटा उम्मेदवारी दिएँ, वास्तवमा हाम्रा उद्योगी व्यवसायीले अहिले चाहिँ पक्का जसले चाहिँ व्यवसायको कुराहरू राख्न सक्छ, जसले चाहिँ एउटा यस क्षेत्रको चाहिँ समृद्धि र विकास चाहन्छ, त्यस्तो व्यक्तित्वलाई आफ्नो अमूल्य मत दिनु हुँदो रहेछ।
जस्तो निर्वाचनमा यहाँले कुरा गरिरहनु भएको छ, निर्वाचनमा यहाँले अत्याधिक मतका साथ विजय हुनुभयो।
होइन, हजुर
विजय मध्येमा यहाँको मत अत्याधिक बढी थियो।
हजुर,
तपाईँलाई के लाग्छ, के कुराले गर्दा तपाईँलाई चाहिँ त्यो अत्याधिक मत प्राप्त भयो? जस्तो तपाईँले अघि पनि भनिरहनु भएको थियो, एउटा चाहिँ केही गरौँ भन्ने उत्साह बोकेको मानिस, त्यसमाथि पनि अब चाहिँ यो धरानलाई अगाडि लैजानुपर्छ भन्ने एउटा सोच भएका मानिसहरूको मतले मात्रै गर्यो, या तपाईँले अघि पनि कुरा उठाउनुभयो नुनदेखि सुनसम्म, त्यो नुनदेखि सुनसम्मको कारोबारमा यहाँको आफै प्रत्यक्ष संलग्न हुनुहुन्छ लामो समयदेखि, यहाँले एउटा बराह इन्डस्ट्रिज चलाइरहनु भएको छ। त्यो कुरामा हामी आउँछौँ केही क्षणपछि, तर तपाईँलाई त्यो अत्याधिक मत चाहिँ कसरी प्राप्त भयो, के कुराले तपाईँले त्यत्रो मत पाउनुभयो, तपाईँलाई लागेको व्यक्तिगत कुरा?
विशेष गरेर मलाई लागेको आफ्नो कुरा चाहिँ मुख्यत म व्यक्तिभन्दा पनि चाहिँ म चाहिँ यो जुन अघि हजुरले जो चाहिँ जोड्नुभएको कुरा एउटा बराह बिजनेस ग्रुप अन्तर्गतको चाहिँ जुन म चाहिँ एउटा यो अभियानमा एउटा बराहको एउटा जुन अभियान छ, यो अभियानको अभियन्ताको रूपमा म वास्तवमा यो सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ उपस्थिति भएको थिएँ। र वास्तवमा मलाई चाहिँ एउटा पहिलो कुरा त यसको चाहिँ श्रेय त संस्था नै हो हैन, त्यो सँगसँगै मेरो आफ्नो चाहिँ संस्था सँगसँगै मलाई जुन व्यक्तिगत रूपमा पनि जुन मलाई चाहिँ यहाँका उद्योगी व्यवसायी, शुभचिन्तकहरू, राजनीतिक दल, नागरिक समाज सम्पूर्ण चाहिँ तह तब्काबाट जुन मलाई एउटा चाहिँ साथ सहयोग चाहिँ सद्भाव प्राप्त भयो, यसले चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा के चाहिँ मलाई थप जिम्मेवारी चाहिँ थपिएको मैले चाहिँ महसुस गरेको छु र त्यसलाई अनुभव गरेको छु।
जस्तो उद्योग वाणिज्य सङ्घको सदस्यमा सर्वाधिक मतका साथ विजयी भइसक्नु भएको छ, यो एउटा खुसीको कुरा पनि हो। अब हामी बराह इन्डस्ट्रिजका बारेमा कुरा गरौँ। बराह इन्डस्ट्रिज भनेपछि प्रदेश नम्बर 1 मात्रै नभएर देश तथा विदेशमा यो एउटा नौलो नाम नै होइन, यो एउटा ब्रान्ड बनिसकेको छ।
हजुर,
बराहले केही समय अघि केही पूर्वका प्रदेश नम्बर 1 का केही क्षेत्रहरूमा नयाँ शाखा पनि खोलिसकेको छ। यो विषयमा अलिकति बताइदिनुहोस् न बराहको पछिल्लो अभियानका बारेमा।
सर्वप्रथम त यो बराह बिजनेस ग्रुप हामी 25औं वार्षिक उत्सव मनाउने तयारीमा छौँ, पूर्व तयारीमा छौँ। यो बराह चाहिँ आज हजुरको चाहिँ 25 वर्षमा चाहिँ पाइला टेकेको छ। विशेष गरेर यो बराहले धेरै ठुलो चाहिँ कन्ट्रिब्युसनहरू गर्न नसके तापनि सानो सानो कुरामा चाहिँ जुन अघि यहाँले जोड्नुभयो नुनदेखि सुनसम्मको सेवा धरानबाट सुरुवात गरियो। धरानबाट चाहिँ काठमाडौँ चाहिँ हजुरको चाहिँ पोखरा, चितवन हुँदै चाहिँ विभिन्न देशका विभिन्न ठाउँ हुँदै विदेशमा विभिन्न सम्पर्क कार्यालयहरू मार्फत युके भयो, चाहिँ हङकङ भयो। त्यसै गरेर हजुरको चाहिँ 2 वर्ष फेरि हुन लाग्यो, अब दुबई भयो। अब भर्खरै अब नेपालमा चाहिँ अब चाहिँ हामीले एउटा पर्यटनलाई भित्र्याउने महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर भेरीटारमा पनि हाम्रो चाहिँ बिक्री कक्ष सञ्चालन गरेका छौँ। त्यसो हुनाले वास्तवमा के हो त भन्दाखेरि यसको श्रेय चाहिँ विशेष गरेर हाम्रो इमान्दारिता, मेहनत र परिश्रमलाई हेरेर जो हाम्रो चाहिँ ग्राहक शुभचिन्तक मुख्यतः चाहिँ विभिन्न हामीले चाहिँ आज 25 वर्ष पुग्यौँ तर 25वटै व्यावसायिक युनिटहरू हामीले चाहिँ विस्तार गरेर लगाएका छौँ। चाहिँ यहाँहरूलाई जगजाहेरै छ, चाहिँ सानो भए पनि एउटा चाहिँ बराह ज्वेलरी भयो, बराह डिपार्टमेन्ट भयो, बराह चाहिँ एउटा फ्यामिली किचन भयो, बराह बाल संसार भयो, अनि ट्राभल एन्ड टुर्सका कुरा, कृपा दृश्य डिजिटल स्टुडियो चाहिँ साङ्गीतिक क्षेत्रका कुरा, पर्यटनलाई प्रवर्धन गर्नेदेखि लिएर हामीले यहाँ चाहिँ नेपालमा उत्पादन भएका गरगहनालाई चाहिँ स्वदेश र विदेशमा एउटा चाहिँ कम्तीमा चाहिँ हाम्रो बराहको एउटा जुन चाहिँ ब्रान्ड छ, मुख्यतः हाम्रो चाहिँ एउटा चाहिँ मदर कम्पनी भनेकै एउटा बराह ज्वेलरी हैन, यहाँ चाहिँ हजुरको चाहिँ आफ्नो ब्रान्डका चाहिँ उत्पादनहरूलाई चाहिँ विशेष गरेर प्रडक्टलाई चाहिँ उत्पादन गर्ने, त्यसलाई चाहिँ ती परम्परागत र आधुनिक अब चाहिँ जातीय संस्कार संस्कृतिलाई चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले जुन हामीले बराह एउटा चाहिँ प्रोडक्सन हाउस सञ्चालन गरिरहेका छौँ। त्यसको हुनाले यो समग्र वास्तवमा चाहिँ यता व्यापार व्यवसायको सेवा क्षेत्र सँगसँगै हामीले चाहिँ एउटा चाहिँ वित्तीय क्षेत्रतर्फ चाहिँ जो हाम्रो कोअपरेटिभ मार्फत हैन, काठमाडौँमा चाहिँ अभिमत सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ मार्फत, धरानमा चाहिँ बराह सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ मार्फत चाहिँ हामीले चाहिँ आफ्ना सेयर सदस्यलाई आर्थिक, सामाजिक र उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्ने उद्देश्यले हामीले कोअपरेटिभ सञ्चालन गरेका छौँ। त्यसैले यी विभिन्न किसिम यी हाम्रा टिमले हैन र हाम्रो टिमले चाहिँ यी व्यवसाय सञ्चालन गर्दै गर्दा वास्तवमा आज गौरव चाहिँ महसुस भएको छ कि यो अवस्थासम्म ल्याइ पुर्याउने धन्यवादका पात्र मैले अघि जोड्न खोजेको विशेष चाहिँ नुन किनेर, सुन किनेर र हरेक किसिमको व्यावसायिक युनिटहरूमा आफ्नो सेवा लिएर चाहिँ जोडिनुभएका ग्राहक शुभचिन्तक हाम्रा चाहिँ सेयर सदस्य महानुभावहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवादको पात्र चाहिँ गर्न चाहन्छु।
जस्तो यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य निर्वाचित हुनुभएको छ। अब त तपाईँ एउटा बराह इन्डस्ट्रिजको मात्रै नभएर सिङ्गो सुनसरीको एउटा मातृ संस्थाको सदस्य बन्नुभएको छ, अभिभावक बन्नुभएको छ। अब यो त्यो भन्दैमा यो बराहलाई नहेर्ने, त्यो अर्कोलाई नहेर्ने भन्ने नहोला।
हजुर,
अब समग्रमा यो सुनसरीको व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ, त्यहाँ तपाईँको भूमिका कस्तो रहन्छ?
अवसरको निम्ति धन्यवाद। विशेष गरेर त अहिले यो सुनसरी उद्योग वाणिज्य सङ्घमा म आबद्ध हुनु भनेको एउटा चाहिँ के त भन्दाखेरि यो चाहिँ समग्र व्यवसायी र एउटा समाजप्रतिको सामाजिक उत्तरदायित्व वहन गर्नलाई थप चाहिँ एउटा चाहिँ त्यसले चाहिँ मलाई चाहिँ खुड्किला चाहिँ अगाडि बढ्न प्रेरणा मिल्नेछ। त्यसका निम्ति विशेष त पहिलो प्राथमिकता त आफ्नो व्यापार व्यवसाय र आफ्नो क्षेत्र कहाँ हो त्यहाँ पहिलो प्राथमिकता हुनेछ। त्यो सँगसँगै जो अहिले समग्र मेरो काँधमा अहिले चाहिँ सुनसरी जिल्ला र चाहिँ एक नम्बर प्रदेश पूर्वाञ्चलवासीको चाहिँ औद्योगिक व्यवसाय निजी क्षेत्रको पनि एउटा प्रतिनिधित्व गर्ने जुन मलाई एउटा चाहिँ अवसर दिनुभएको छ सम्पूर्ण औद्योगिक व्यवसायी शुभचिन्तकहरूले, विशेष गरेर मैले अघि भने कि एउटा अब सुनसरी उद्योग वाणिज्य सङ्घलाई चाहिँ बिचमा सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ यता समग्र नेपालकै उदाहरणीय वाणिज्य सङ्घको रूपमा रहेको थियो। बिचमा आउँदै गर्दा चाहिँ भनौँ अब अहिलेको समय परिस्थिति परिवर्तनशील समय परिस्थितिले केही पछि परेको अवस्थै हो सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ। किनभने आज उदाहरण लिनुपर्छ इटरी कहाँ अगाडि बढिसकेको अवस्था छ। जस्तै सुनसरी जिल्लाको उद्योग वाणिज्य सङ्घ भनेको प्रधान कार्यालय चाहिँ यो रहेको हो, तर चाहिँ झुम्काले भयो, चाहिँ इटरीले भयो, हजुरको चाहिँ के अरे चाहिँ धुबीले भयो, विभिन्न उहरूले बजारहरूले चाहिँ पनि उद्योग वाणिज्य सङ्घ शाखाहरू चाहिँ अन्य चाहिँ विस्तार गर्दै लानुभयो। उहाँहरू चाहिँ घनीभूत ढङ्ग उत्कृष्ट भएर अगाडि बढिरहनु भएको अवस्थामा हाम्रो धरानको सुनसरी उद्योग वाणिज्य सङ्घ चाहिँ अलिक कता कता ओझेलमा पर्दै गइरहेको हामी व्यवसायीले यहाँ धरानमा व्यापार व्यवसाय गरेर बस्ने व्यवसायीले त्यो चाहिँ हामीले अनुभव गरिरहेका छौँ। विशेष गरेर अब यहाँसम्म सुनसरी उद्योग वाणिज्य सङ्घलाई ल्याइ पुर्याउन त अब धन्यवादकै पात्र हुनुहुन्छ, किनभने यसका जो परिकल्पनाकारहरू, पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू र यहाँका औद्योगिक व्यवसायी सबैलाई नै हामी त अहिले पछिल्लो पिँढीहरूले आभार व्यक्त गर्छौँ, किनभने उहाँहरूले डोर्याउनु भएको बाटो नै आत्मसात गरेर हामी अगाडि बढ्ने हो। तर अहिले चाहिँ के भयो भन्दाखेरि वास्तवमा हामी धरान को चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ प्रभावकारी भूमिका चाहिँ खेल्न नसकिरहेकै अवस्था हो। मैले पनि मेरो अनुभव जस्तै एक वर्षको मतलब एक कार्यकाल मेरो बितिएको हो। त्यतिखेर म पहिलो थिएँ, मेरो पहिलो अनुभव थियो। त्यतिखेर त चाहिँ भर्खर म चाहिँ सिक्ने क्रममा थिएँ। सुनसरी उद्योग वाणिज्य सङ्घको काम, कर्तव्य, अधिकार र व्यवसायीहरूको हक हित चाहिँ संरक्षण सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने किसिमको त्योमै मेरो चाहिँ एक कार्यकाल बित्यो। अब चाहिँ मैले वास्तवमा के त भन्दाखेरि समग्र यहाँका चाहिँ औद्योगिक व्यवसाय र निजी क्षेत्रको हक हित, आत्मसम्मानको निम्ति र चाहिँ यहाँका चाहिँ सम्भावनाहरू के के छन् त, पर्यटनका कुरा गर्ने भने धार्मिक पर्यटनका कुरा, यहाँका चाहिँ विभिन्न चाहिँ मठ, यहाँका चाहिँ सम्भावित क्षेत्रका कुरादेखि लिएर चाहिँ यहाँका चाहिँ सबै चाहिँ वस्तुगत सङ्घहरूलाई पनि चाहिँ मिलाएर लाने अनि हाम्रा उद्योगी व्यवसायीहरू हजुरको चाहिँ स्थानीय चाहिँ सरकारमा दर्ता गरेका हुन्छन्, तर सम्बन्धित उद्योग वाणिज्य सङ्घमा चाहिँ दर्ता गर्नलाई चाहिँ छुटिराख्नु भएको छ। त्यो चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई चाहिँ चेतना अथवा बुझाउन नसकेर पनि हुन्छ। त्यसो हुनाले मैले चाहिँ मेरो अब चाहिँ अभियान चाहिँ के हुनेछ भन्दाखेरि जति पनि सुनसरी जिल्लाभरि अथवा सुनसरी उद्योग वाणिज्य सङ्घ अन्तर्गत धरानमा आबद्ध हुने सबै उद्योगिक व्यवसाय निजी क्षेत्रलाई त्यसलाई चाहिँ आबद्ध गरेर लाने। यसको कारण के हो भन्दाखेरि वास्तवमा हामीले व्यवसायीहरूको हक हित र चाहिँ यहाँको चाहिँ जो अहिले सरकारले लिएको चाहिँ समृद्धिको नारा छ त्यसलाई पुरा गर्न पनि हामी चाहिँ के त भन्दाखेरि एउटा निजी क्षेत्रसँग आबद्ध रहेर एउटा सङ्घ भनेको के रहेछ भने एउटा अभिभावक रहेछ, त्यही मार्फत मात्रै हामीले सम्बन्धित निकायमा कुराहरू राख्नलाई आफ्ना चाहिँ क्षेत्रका व्यापार व्यवसाय प्रवर्धन गर्ने, सम्वर्धन गर्ने र कुरा राख्ने एउटा थलो रहेछ। त्यो भएर विशेष गरेर सबै व्यवसायीहरूको एउटा चाहिँ छाता सङ्घ जो छन्, वस्तुगत सङ्घहरू पनि हुनुहुन्छ, उहाँहरू विभिन्न वस्तुगत सङ्घमा पनि आबद्धता हुनुहुन्छ। त्यो सँगसँगै उद्योग वाणिज्य सङ्घमा चाहिँ आबद्धता गराउने, सहकार्य र समन्वय गराउने मेरो पहिलो प्राथमिकता हुनेछ भने महत्त्वपूर्ण चाहिँ प्राथमिकता भनेको यहाँ जो सम्भावना बोकेको छ धरानले, यहाँका चाहिँ कसरी हुन्छ यहाँको व्यापार व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने, व्यापार व्यवसायलाई चाहिँ के अरे चाहिँ व्यवसायीहरूलाई हरेक खालका चाहिँ चेतनामूलक कार्यक्रमहरू, तालिमका कुराहरू, अनि त्यहाँदेखि चाहिँ अहिले को चाहिँ नयाँ किसिमका चाहिँ परिवर्तित चाहिँ प्रणालीहरूलाई कर प्रणालीदेखि लिएर चाहिँ व्यवसायका सिस्टम प्रक्रियाहरूलाई चाहिँ व्यवस्थित गरेर लाने मेरो महत्त्वपूर्ण चाहिँ योगदान रहने मैले विश्वास गरेको छु।
सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य मनबहादुर दियालीज्यू, यहाँले हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराएर यो सुनसरी उद्योग वाणिज्य सङ्घ र यहाँका भावी कार्ययोजनाहरूका बारेमा विस्तृत रूपमा बताइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई पनि यो अवसर दिनुभयो। विशेष गरेर मलाई जुन अहिले सुनसरी उद्योग वाणिज्य सङ्घमा अत्याधिक बहुमतले विजय गराएर चाहिँ यो अवसर दिनुभएको छ यहाँका सम्पूर्ण उद्योगिक व्यवसायी शुभचिन्तक महानुभावहरूले, विशेष गरेर तपाईँहरूको चाहिँ साथ सहयोग सहकार्य र सुझाव लिएर म चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्दछु। अवसरका निम्ति धन्यवाद।